शान्ति, गुड मर्निङ। बाप दादाका प्यारा प्यारा सफलता सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 18 गते मङ्गलबार, तदनुसार 2 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यहाँ यादमा रहेर पाप दग्ध गर्नको लागि आएका छौ, त्यसैले बुद्धियोग निष्फल नजाओस्, यस कुराको पुरा ध्यान राख्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, कुन चाहिँ सूक्ष्म विकारले पनि अन्त्यमा कठिनाई खडा गरिदिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यदि सूक्ष्ममा लालचको विकार छ, कुनै कुरा लालचको कारण जम्मा गरेर आफूसँग राख्यौ भने त्यही अन्त्यमा कठिनाईको रूपमा याद आउँछ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूसँग केही पनि नराख, तिमीले सबै सङ्कल्पलाई समेटेर बाबाको यादमा रहने आदत बसाल्नुपर्छ। त्यसैले त्यही अभिमानी बन्ने अभ्यास गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, एक बाबाको यादमा बस्दा अलिकति पनि बुद्धि यताउता भड्किनु हुँदैन, सदा कमाई जम्मा भइरहनु छ। याद यस्तो हुनु छ जसबाट सन्नाटा छाओस्। नम्बर 2, शरीरलाई स्वस्थ राख्नको लागि घुम्न फिर्न जाँदा आपसमा परचिन्तन गर्नु छैन। जिब्रोलाई शान्त राखेर बाबालाई याद गर्ने रेस गर्नु छ। भोजन पनि बाबाको यादमा खानु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, निश्चय बुद्धि बनेर कमजोर सङ्कल्पको जाललाई समाप्त गर्ने सफलता सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अहिलेसम्म धेरै बच्चाहरूले कमजोर सङ्कल्पलाई स्वयं नै इमर्ज गर्छन्, सोध्छन् खै होला कि नहोला, के होला। यी कमजोर सङ्कल्प नै पर्खाल बन्छन् र सफलता त्यस पर्खालभित्र हराउँछ। मायाले कमजोर सङ्कल्पको जालो फिजाइदिन्छ, त्यही जालमा फस्छन्। त्यसैले म निश्चय बुद्धि विजयी हुँ, सफलता मेरो जन्मसिद्ध अधिकार हो। यस स्मृतिबाट कमजोर सङ्कल्पलाई समाप्त गर। स्लोगनमा बाबा भन्नुहुन्छ, तेस्रो ज्वालामुखी नेत्र खुला रह्यो भने माया शक्तिहीन बन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ। म सफलता सम्पन्न आत्मा हुँ, म सफलता सम्पन्न आत्मा हुँ। ओम शान्ति।